राधे राधे। आज हामी कुरा गर्दैछौँ यो मङ्सिर महिनाको जुन पूर्णिमा, शुक्ल पूर्णिमा रहेको छ। यो पूर्णिमामा चाहिँ के के गर्ने, भक्तजनहरूले कसरी अगाडि बढ्ने, धान्य पूर्णिमा, यो पूर्णिमामा चाहिँ व्रत आरम्भ गर्ने व्यक्ति जो हुनुहुन्छ उहाँहरूले कसरी गर्ने र व्रत बस्दै आइराख्नु भएकाहरूले कसरी अगाडि बढ्ने, त्यस्तै तिथि मिति के रहेको छ, सबै कुरा समेटेर आज फेरि म उपस्थित भइसकेको छु। सबैभन्दा पहिला चाहिँ तिथि मितिबाटै कुरा गरौँ। 2082 साल मङ्सिर महिनाको 18 गते बिहिबारका दिन अङ्ग्रेजी समयअनुसार डिसेम्बर 4 2025 का दिन चाहिँ विश्वभरि नै हामी यो धान्य पूर्णिमा, मङ्सिरे पूर्णिमा मनाउन गइरहेका छौँ, जसलाई किराँत समूहहरूले चाहिँ उधौली पर्वका रूपमा मान्नुहुन्छ भने नेवारी समुदायमा चाहिँ यो पूर्णिमालाई चाहिँ योमरी पूर्णिमाका रूपमा मान्नुहुन्छ। र यस दिन चाहिँ दत्तात्रेय भगवानको पनि जन्म जयन्ती रहेको छ। र कसरी अगाडि बढ्ने भन्दा सबैभन्दा पहिला चाहिँ हामी धान्य पूर्णिमाको विषयवस्तुतर्फ प्रवेश गरौँ। यो पूर्णिमा चाहिँ यो 18 गते बिहान 7:45 सम्म चाहिँ चतुर्दशी तिथि रहेको र तत्पश्चात चाहिँ हामीलाई पूर्णिमा तिथि प्राप्त हुन्छ। र यस दिन चाहिँ हामीले चाहिँ जो पूर्णिमाको व्रत लिने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बिहानै स्नान गर्नुपर्दछ र कर्मपात्र बनाएर चाहिँ तिल जौ कुश समाएर चाहिँ हजुरहरूले चाहिँ सङ्कल्प गर्नुपर्दछ। यदि जसको कुण्डलीमा चाहिँ चन्द्रमा एकदमै कमजोर छ, मन एकाग्र हुँदैन, मनमा अनेक कुराहरू खेलिरहन्छ भने उहाँहरूले चाहिँ यो व्रत आरम्भ गर्न सक्नुहुनेछ यही समयमा। र उहाँहरूले घटीमा पनि पूर्णिमाको व्रत बस्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ 16 पूर्णिमाको चाहिँ व्रत बस्नुभयो भने राम्रो फल प्राप्त हुन्छ र चन्द्रको जुन प्रभाव छ त्यो प्रभाव पनि कम भएर जान्छ र सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसैले पूर्णिमाको व्रत लिने व्यक्तिहरूले चाहिँ तिल जौ कुश समाएर चाहिँ आजबाट चाहिँ म 16 पूर्णिमाको व्रत लिन गइरहेको छु भन्ने नयाँ आरम्भ गर्नेहरूले, नभए पुरानो व्यक्ति जो गरिराख्नु भएको छ उहाँहरूले चाहिँ म फलानु गोत्रमा उत्पन्न भएको, फलानु नाम गरेको, फलानु स्थान बस्ने, म आज पूर्ण विधिवत तरिकाले यो एकादशीको व्रत, यो पूर्णिमाको व्रत बस्न गइरहेको छु भनेर चाहिँ पानी छोडिदिने र आफ्नो धर्म नीति नियम अनुसार पुरा गर्नेछु भनेर सङ्कल्प गर्ने। र आज दिनभरि चाहिँ हजुरहरूले एकादशीको जस्तै गरी व्रत बस्ने, दिउँसो अन्न चामलहरू नखाने र बेलुका चाहिँ पूर्ण चन्द्रमा आज नै भएको हुनाले रोहिणीका साथमा चाहिँ चन्द्रमाको पूजा गरेर चन्द्रमालाई अर्घ दिनुपर्दछ। यो कुरा मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि बताएको छु। र पूजा गर्दा चाहिँ बिहानै पूजा गर्दाखेरिको विषयमा जाउँ। बिहान पूजा गर्दा चाहिँ भगवान विष्णुको अथवा भगवान शिवजीको पूजा गर्ने र बेलुका चाहिँ पूर्ण चन्द्रमाको पूजा गर्ने। दिउँसो चाहिँ हामीले फलाहार गर्ने, फलाहार फलफुलहरू गर्ने, नुनहरू नखाने, अन्नहरू नखाने, यसरी हामी अगाडि बढ्नुपर्दछ। र बेलुका चाहिँ अर्घ प्रदान गरे पश्चात एक छाक खाने चलन पनि छ, नभए भोलिपल्ट बिहान नै, अर्को दिनको बिहान नै खाने चलन छ। र यसै दिन चाहिँ दत्तात्रेय भगवानको पनि जन्म जयन्ती रहेको छ। दत्तात्रेय भनेको चाहिँ त्रिदेवको संयुक्त अवतारका रूपमा चाहिँ भगवान दत्तात्रेयलाई चाहिँ हामी लिने गर्दछौँ। ऋषि अत्रि तथा देवी अनुसुयाको तेस्रो पुत्रको रूपमा चाहिँ ब्रह्मा, विष्णु र महेशको अंशका रूपमा भगवानले जन्म लिनुभएको थियो। उहाँको चार हात र उहाँ चाहिँ बाघको छाला लगाउने, त्यस्तै त्रिशूल डमरू कमण्डलुहरू धारण गर्ने र उहाँको तीनवटा टाउको रहेका कुरा हजुरहरूलाई थाहै छ। र उहाँसँगको चाहिँ उहाँको पूजा गर्दा, उहाँको शरणमा जाँदा चाहिँ हामीलाई तत्त्व ज्ञान प्राप्त हुन्छ भनेर भागवतमा बताइएको छ। त्यसैले हामीले उहाँको शरणमा गयौँ भने हाम्रा समस्त दुःखहरू नाश हुन्छन् र भगवान विष्णु र महादेव जो देवाधिदेव महादेव हुनुहुन्छ उहाँलाई चाहिँ हामीले पूजा गर्नुपर्दछ। दत्तात्रेय भगवान सम्झेर यसरी हामीले पूजा गर्न सक्दछौँ। भगवानलाई चाहिँ तुलसी पत्र अर्पण गर्ने, धूप दीप नैवेद्य अर्पण गर्ने र हामीले दत्तात्रेय स्तोत्रहरू पाठ गर्नाले ठुलो फल मिल्दछ भनेर बताइएको छ। र अब लागौँ हामी धान्य पूर्णिमाको पनि कुरा गरौँ। धान्य पूर्णिमा भन्नाले धान्य भन्नाले धान र धानमा चाहिँ लक्ष्मीको वास हुन्छ भनेर बताइएको छ र अन्नद्वारा नै हाम्रो प्राण बचेको छ। त्यसैले चाहिँ हामीले अन्नलाई विशेष ख्याल गर्ने, अन्न जथाभावी नफाल्ने, अन्नलाई नटेक्ने भन्ने कुराहरू यहीँबाट आउँछ। किनभने हामी अन्नमा चाहिँ देवीको स्वरूप देख्ने गर्दछौँ। त्यसो हुनाले यस दिन चाहिँ हजुरहरूले चाहिँ अन्नलाई चाहिँ पूजा गर्नाले सह हुन्छ र न्वागी कर्महरू पनि हामी गर्न सक्दछौँ। धानका परिकारहरू बनाएर चाहिँ जस्तो भनौँ न सेलरोटी, खिर लगायतका यस्ता परिकारहरू बनाएर चाहिँ आफ्ना कुल पितृहरूलाई अर्पण गर्ने अनि जो धानको जुन पर्वत बनाएर चाहिँ भनेको ठिक्क ठिक्कको पर्वतहरू बनाएर चाहिँ पूजा गर्ने र ब्राह्मणलाई पनि दान गर्ने, सन्तहरूलाई दान गर्नाले ठुलो समृद्धि मिल्दछ भनेर बताइएको छ। र आजको दिन चाहिँ भगवान सत्यनारायणको कथा श्रवण गर्नुको पनि ठुलो महिमा रहेको कुरा मैले हजुरहरूलाई निवेदन गरेँ। त्यस्तै भगवान शिवजी, माता लक्ष्मीको पूजा आराधना गर्नाले ठुलो लाभ प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ, वैभव प्राप्त हुन्छ, धन धान्य प्राप्त हुन्छ र हामीलाई चाहिँ सुख मिल्दछ भनेर बताइएको छ। त्यस्तै नयाँ बुहारीहरू यो मङ्सिर महिनामा हजुरहरूले भित्र्याउनु भएको होला र नयाँ बुहारी भित्र्याउनु भएको छ भने चाहिँ नयाँ बुहारीको हातबाट बनेका अन्नका परिकारहरू चाहिँ भगवानलाई भोग लगाएर, त्यस्तै पितृहरूलाई भोग लगाएर र बुहारीका हातबाट बनेका परिकारहरू खानका लागि पनि आजको दिन निकै राम्रो दिनको रूपमा लिने गरिन्छ। त्यस्तै आज चाहिँ हामीले पूजा गर्नुपर्नेमा कुबेर भगवानको, सुभद्रा भगवानको, गणेश भगवानको पनि पूजा गर्नुपर्दछ र धानको पर्वत बनाएर दान गर्नुको कुरा पनि मैले एकदम श्रेयस्कर हो भनेर बताइहालेँ। यस दिन विशेष गरी धानको पूजा, भण्डार कक्षको शुद्धिकरण, कुल देवता र गृह देवताको पूजाहरू, धान्यलक्ष्मी, कुबेर, गणेश, सुभद्राको पूजा विशेष राम्रो मानिन्छ। र तपाईहरू जो सबै जो नेवार समुदायमा हुनुहुन्छ उहाँहरूलाई योमरी पूर्णिको चाहिँ निकै ठुलो ठुलो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै किराँत समूहको चाहिँ उधौली पर्वको पनि निकै ठुलो शुभकामना व्यक्त गर्न चाहन्छु। ठुलो शुभकामना, धेरै धेरै शुभकामना। त्यस्तै योमरी पूर्णिमाको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यसरी अगाडि बढ्नु पर्दछ। तपाईहरूमा केही जिज्ञासाहरू छन् भने कमेन्टमा अवश्य कमेन्ट गर्नुहोला, म उत्तर दिने प्रयास गर्नेछु भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। राधे राधे।